नमस्कार, मेरो नाम पेमा वाङ्ग्याल लामा, सिद्धलेख गाउँपालिका 1 नम्बर वडाका वडाध्यक्ष। अहिले हाम्रो वडामा आजको दिनसम्म भएका कामहरू मेन त यो बाटोको पिचहरू नै हो र त्यस पछाडि हाम्रो सडक स्तर उन्नतिका कामहरूमा सडक चौडा र व्यवस्थापनको कामहरू भएको छ र खानेपानीको विषयमा हाम्रो यो हाइड्रो पावरबाट तल्लो नयाँ बस्तीमा चाहिँ लिफ्टिङको काम सकिएको छ, घर घरमा धारा वितरण हुन बाँकी छ। र अर्को सेकेन्ड ठुलो काम भनेको हाम्रो डुम्रे खोलाबाट दमैथुम्कासम्म लिएर आउने लिफ्टिङ खानेपानीको काम, हाम्रो बिचको ट्याङ्की 20,000 लिटर, 20 घन मिटर के अरे घन लिटरको ट्याङ्की निर्माण भइसकेको छ। अब खोलामा समवेल बनाएर पाइप बिछ्याएर चाहिँ दमैथुम्का डिप बोरिङमा चाहिँ पानी मिसाउने काम बाँकी छ। एकदम द्रुत गतिमा काम भइरहेको छ। र यसपालि पिचको अवस्था हाम्रो डुम्रे खोलाबाट वडा कार्यालय जाने बाटो जुन स्कुल खण्डमा अहिले 600 मिटर, 500-600 मिटर समथिङको बाटो पिच हुने पूर्व तयारीहरू, ड्रेनको कामहरू भइरहेको छ। र अर्को तल हाम्रो यही 1 नम्बर वडामा चाहिँ 1500को हस्पिटल टेन्डर भएर पनि अहिले हाम्रो जग पिल्लरहरू हालिरहेको अवस्थामा काम एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ। र अर्को अहिले टेन्डर निस्केर हाम्रो हस्पिटल चोक यता तार नलाङ्ची जोड्ने बाटोमा टेन्डर भएर यसको काम प्रारम्भिक चरणमा थालनी सुरु गर्न लागेको अवस्था छ। र पल्लो बाटो हाम्रो बैरिनी हुँदै खनालटार हुँदै वडा कार्यालय जोड्ने बाटो त्यहाँ चाहिँ 50 लाखको टेन्डर भएर सम्भवतः यो टेन्डर निस्किसक्यो होला। कसले परेको छ मैले त्यो हेर्न पाएको छैन, त्यसको काम पनि छिट्टै हुने कन्डिसनमा छ। र अर्को काम भइरहेको भने चाहिँ हाम्रो वडाको सिलिङ अन्तर्गत र पालिकाको बजेट अन्तर्गतको कामहरू नियमित रूपमा नै चलिरहेको छ। जस्तो सडकको काम एक्ले पुलबाट चाहिँ यता धौखोला जोड्ने, डिकटुवा जोड्ने बाटो लगभग अन्तिम चरणमा पुगेको अवस्था छ। माथि पाउनेटार हुँदै हाम्रो 60 मुडे चौतारको काम सम्पन्न भइसकेको छ। नलाङ खोलापट्टि हाम्रो ठाँटी हुँदै तल भट्टगाउँ जाने बाटो सम्झौता भएर गइसकेको छ, त्यो पनि काम अब छिट्टै नै थाल्ने कुरा चाहिँ भएको छ। यस्तै विकासका कामहरू, खानेपानीका कामहरू अहिले यो आर्थिक वर्ष 81-82 को नि हुँदैछ भने विगत हामीले सांस्कृतिक हिसाबले पनि भन्नुपर्दा मरणघाट च्याँडो खोलामा राम्रो तालको मरणघाट र सिँढी बाटोहरू बनाएको छौँ। यस्तै किसिमका कामहरू नै हाम्रो अगाडि बढिरहेको आम जनसमुदायमा जानकारी गराउन चाहन्छु र आम जनसमुदायको यो कामप्रति चासो कमेन्टहरूको पनि अपेक्षा गर्न चाहन्छु। हस्, धन्यवाद।